एलिट कप सुरुवाती दुवै खेल ड्र। जय ट्रफी पुरुष एलिट कप क्रिकेट अन्तर्गत पहिलो दुवै खेल ड्र भएको छ। जनकपुर र पर्सामा भएको दुवै खेल नतिजाविहीन भएका हुन्। पर्सामा भएको खेलमा त्रिभुवन आर्मी क्लबले दिएको 172 रनको लक्ष्य पछ्याएको नेपाल पुलिस क्लबले निर्धारित समयमा 42 ओभरको खेल खेलेर 5 विकेट गुमाएर 88 रन मात्र बनाएपछि खेल नतिजाविहीन हुन पुग्यो। पुलिसका अमित श्रेष्ठले सर्वाधिक 36 रन जोडे। आर्मीले पहिलो पारीमा 121 रन र दोस्रो पारीमा 175 रन बनाएको थियो। पुलिसले पहिलो पारीमा 125 रन बनाएको थियो। अर्को खेलमा मधेस प्रदेशले दिएको 164 रनको लक्ष्य पछ्याएको बागमती प्रदेशले निर्धारित समयमा 20 ओभर खेल्दै 6 विकेट गुमाएर 97 रन मात्र जोड्यो। बागमतीका ओपनर रित गौतमले सर्वाधिक 25 रन बनाए। पहिलो पारीमा 102 रनमा रोकिएको मधेसले दोस्रो पारीमा 211 रन बनाएको थियो। मधेसका मायन यादवले शतक प्रहार गरेका थिए। पहिलो पारीमा बागमतीले 150 रन मात्र बनाएको थियो। अब बुधबार र बिहिबार पर्सामा नेपाल पुलिस क्लब र मधेस प्रदेश तथा जनकपुर त्रिभुवन आर्मी क्लब र बागमती प्रदेशबीच प्रतिस्पर्धा हुनेछ।